अब राजाको युग गइसक्यो बाबु। राजाको युग गइसक्यो।
अनि अहिलेको हजुरको खानपान चाहिँ के हुन्छ पहिलेको चाहिँ?
बिहान 5 बजेदेखि
कति बजी उठ्नुहुन्छ आमा?
उठ्नु त राति 1 बजे 1:30 बजे, सुत्नु 4 बजे। 4 बजे ढोका लाउँछु।
ए हजुर।
4 बजेपछि मैले भेट्दिनँ तपाईँहरूसँग, जति माया भए पनि।
हजुर।
अनि म ढोका लाएर सुत्छु।
हजुर।
अनिखेरि ए तपाईँ कुन छन्दमा लेख्नु भएको छ भने मैले भने लोक छन्द, जन छन्दमा लेख्छु म। जनताले जस्तो बोली बोल्छ त्यही छन्दमा लेख्छु, जनताले जस्तो अपनाएको छ त्यस्तै हुन्छु। तपाईँ जनताले जोडेको गीत चाहिँ तपाईँ सुन्ने, मजा लिने, अनि त्यो छन्दमा हामी जस्तोहरूले लेख्यो भने चाहिँ तपाईँ नपढ्ने भने। अब म बुढी भइसकेको छु, त्यो बेला 25-30 वर्षको थिएँ। अब बुढी भइसकेको छु, के म अहिले 5-6 क्लासमा बसेर पढ्नु भनेर भाषण ठोकेको त भोलिपल्टै ती नेताहरू गएर काशी विद्यापीठमा जहाँ लालबहादुर शास्त्रीले शास्त्री पास गरेको छ त्यहाँ लगेर मलाई भर्ना गरिदिए। मेरो आमा घोडा चढ्नु हुने रहेछ, त्यही घोडा लिएर गएर मावलमा गएँ, रामेछापमा बनाएँ, सिन्धुलीमा बनाएर 6 जिल्लाको जिल्ला कमिटी अञ्चल कमिटी बनाएर अञ्चलाधीशलाई दिएको त हेरेको हेरेको भयो।
त्यस्तो काम गर्नुभएको थियो है यहाँले आफ्नो।
त्यो रुचि भएको हिजो त्यहाँ गएको सबै भन्थ्यो, वा तपाईँको कस्तो इन्टरभ्यू आउँछ, हामी सुन्छौँ, हामीलाई राम्रो लाग्छ भन्ने भन्यो सबैले।
उम्,
ए भन्यो।
You are watching Latest Nepal.
उम्,
अनि 7 वर्ष मात्रै बिचरा बिहा गरेर 7 वर्ष लोग्ने स्वास्नी साथमा बस्दाखेरि 3टी छोरी एउटा छोरा भएको हामी। 3टी छोरी एउटा छोरा भएको।
ए
अनि बाको 32 वर्षको उम्रमा मेरो बा स्वर्गवास हुनुभयो, 32 वर्षमा स्वर्गवास भयो।
ओहो, 32 वर्षमै निधन हुनुभयो।
अनि 103 वर्ष।
आमा त 100 है, 103 वर्ष बाँच्नु भएको आमा त। मैले अस्ति हेरेको थिएँ उहाँको। कस्तो गजब लाग्यो क्या नर्स होइन, यो नर्स पेसालाई चाहिँ अब मान्छेहरूले त्यस्तो भन्थ्यो नि त। अनि मलाई पनि नर्स पढाउन कति ठाउँमा इक्जाम दिन लगेको थियो क्या। मलाई मलाई चाहिँ त्यो दिदी।
मन परेन। के भयो भने बाबु, 5 वर्षको 2003 सालमा म आएँ यहाँ, पहिलो कन्या पाठशाला खुल्यो अघि।
हजुर।
मेरा आमाले 5जना भरिया लाएर म 16-17 वर्षकी भएको थिएँ त्यो बेलामा।
हजुर।
यहाँ आएँ, 3 कक्षामा भर्ना भयो। अनि मेरो मावलमा गएपछि मेरो सग्गे मामासँग फुपूको बिहा भयो, म 7 वर्षको हुँदा।
अँ त्यस्तो हुन्छ गुरुङहरूको। अँ त्यस्तो।
अनि त्यहाँ मैले पढ्न पाएँ, बुद्धि चाणक दुर्गा कवच पढेँ। अनि त्यहाँपछि बाटो आएपछि अनि गोरखपुरतिर मेरो माइला बा लाउरेले लगे, अनि त्यहाँ पढायो अलिअलि।
उम्,
त्यहाँपछिबाट अनि एकैचोटि आमाको सेक्रेटरी भएर काम गरिरहेको थिएँ म।
उहुँ,
13 वर्षमा आमा कहाँ गएर, 2000 सालमा आमा कहाँ गएर आमाको सेक्रेटरी भएर काम गरिरहेको थिएँ।
हजुर।
अनि यहाँ स्कुल खुल्यो भन्यो, ए म त स्कुलमा पढ्न जाने भने आमालाई।
हजुर।
5जना भरिया लाएर पठाइदिनु भयो बिचरा। 3 कक्षामा भर्ना भएको थिएँ। अनि यहाँ पद्म शमशेर राजा भएर पद्मकन्या दिएपछि हामी यहाँ सर्यौँ दिल्ली बजार।
हजुर।
उहाँ पहिले त बिहानको सिफ्टमा पढ्थ्यौँ दरबार हाई स्कुलमा।
ए
दिउँसो चाहिँ केटाहरू पढ्ने, बिहान चाहिँ हामी पढ्ने, त्यस्तो थियो।
बिहान चाहिँ के थियो? ए हजुर।
यहाँ आएपछि अनि 5 वर्षमा म्याट्रिक, 5 वर्षमा म्याट्रिक भन्छ। यो मलाई रात दिन मेरो ठुली आमाले गाली गर्ने के, तेरो आमा विधवा यस्तो उस्तो, तँलाई खर्च भर यसरी पढाउनु पर्ने भनेको थियो।
ए हजुर।
यो अर्काले खर्च दिएर पढ्ने ठाउँमा जानु पाए हुन्थ्यो भनेर मैले उतारेर अनि बाजे कहाँ लगेँ। मेरो मावली बाजे लेखनदास हुनुहुन्थ्यो, उहाँले लेखिदिनु भयो एउटा निवेदन।
ए हजुर।
अनिखेरि घरेलुमा गएँ। अनि पहाडको दुईजना खोज्याएर चाहिँ एकजना म भएँ, एकजना भुवनेश्वरी सत्याल, हामी दुईजना पहाडीको भएर गयौँ।
उम्, उम्, कस्तो है।
त्यो बेलामा नेपालको गान्धी तुलसी मेहरजीले लैजाने रहेछ।
ए त्यो।
अनिखेरि अहिले तुलसी मेहर आश्रमको अब अध्यक्षमा त्यो तराईको दुईजना थियो, एउटा महालक्ष्मी एउटा अन्जु भन्ने। अहिले त्यो महालक्ष्मी उठ्दैछ,
हजुर। ए हजुर।
माओवादीको सल्लाहकार। राजनीति घुसाउनु हुँदैन भने पनि के गर्ने?
जहाँ पनि छ नि राजनीति त, उठेदेखि सुतेसम्म हामी राजनीति केही नै छैन।
राजनीति नघुसिकन त उन्नति नै हुँदैन बाबु। अब सारा राष्ट्रको बागडोर लिएर उनीहरू नै बसिरहेछ सब दलहरू।
क्राप्पै पारेको छ। अनि
अनिखेर त राजनीति नघुसाउनु भनेको क्या हो त्यो? प्रधानमन्त्री उनै, मन्त्री उनै, सारा विभाग उनीहरूले सम्हालेका छन्।
अनि भने हामी केही स्वतन्त्रलाई चाहिँ गाह्रो रहेछ है। म त अहिलेसम्म स्वतन्त्र छु।
हो, हामीहरू निर्णायकमा हामीहरू झर्रो नेपाली हौँ।
उम्,
नेपालको उन्नति र प्रगति हामी चाहने मान्छेहरू, हामी झर्रो नेपाली। तर बाबु अब आउने चुनावमा ओलीलाई नै सबै नेपालीले हाल्नुपर्छ, अनि मात्रै देशको उन्नति हुन्छ बाबु, नभए हुँदैन।
भोट। उम्,
अब यो तास फेरे जस्तो शासन फेरेर कमाइ खाने बानी लाग्यो राजनीति नेताहरूलाई।
हो।
हवाई चप्पल चड्काएर आएका मान्छेहरू यत्रा यत्रा महलमा दुई चारवटा मोटर पछाडि दुई चारवटा मोटर अगाडि लाएर यसरी हिँड्छन् तिनीहरू सुरक्षा रे। त्यो बजियाहरू साँचो जनप्रतिनिधि के को सुरक्षा चाहियो होइन?
हजुर।
जनताले सुरक्षा गर्छ नि। भने त्यो सुरक्षा गर्ने लायकको काम गरेको उनीहरूले सुरक्षा खोजिरहेछ।
अनि फेरि कति त राजा चाहिन्छ भन्छ नि।
अब राजाको युग गइसक्यो बाबु, राजाको युग गइसक्यो।
उम्,
अब यी नेपालका मूल आदिवासी जनजातिहरू साह्रै बोधा छन्, तिनीहरूलाई तिखार्न पनि यो दलीय सरकारै चाहिन्छ।
उम्। भनेपछि बोधा चाहिँ किन भयो त? खानपानले भयो कि नपढेर भयो कि संस्कार?
संस्कारले भयो, त्यही प्रकारको संस्कार। दोहोरी गाएपछि टन्नै, डब्कामा जाँड हालेपछि टन्नै।
उम्,
अब अहिले पनि उनीहरूको जातहरू भातहरू ल्याउनलाई के गर्छन् भने फुरु भन्छ क्या तामाङहरूको।
उम्, हजुर।
यी एउटा चिया यसरी खायो अनि यही चिया तपाईँले खाने, उही चिया तपाईँले सबै गरेर त्यसलाई फुरु भन्छ जात त्यसरी।
ए हजुर। उम्,
अरू जातको चाहिँ र के भने दाल ढेँडो, दाल ढेँडो पकाउनु लाउँछ, त्यो जात गएको मान्छेले पकाएर सबैले त्यो दाल ढेँडो खान दिएपछि अनि जात आयो, सबै बसेर सहमति भएपछि त्यस्तो।
उम्, उम्,
अनि ज्यादा करक भरक नगर्ने, त्यो ब्रिटिस सरकार र इन्डियन सरकारले आर्मीमा भर्ना नगरे तिनीहरू परिवार पाल्न पनि सक्दैन थियो। अब त अब 40 लाख युवाहरू अब देश विदेश गएका छन्, सबै देशमा छाएका छन्, त्यही रेमिटेन्सले यो देश चलाएको छ।
हो। हो नि। अनि यहाँले मतवालीहरूले खानपानले गर्दाखेरि चाहिँ संस्कार भएन भन्नुभयो। तपाईँ चाहिँ के खाएर हुर्किनु भयो आमा?
बाबु मैले अलिकति त्यस्तै प्रकारको संस्कार भेटाएँ नि त अघि। म 16-17 वर्षको उमेरमा महाराष्ट्र, अब विश्व मान्छे हामी सबैमा हामी भगवान् खोजेर हिँड्छौँ अघि, तपाईँ हामीमा भगवान् छ।
उहुँ, हो। छ।
अनि जो मान्छेले चाहिँ र त्यस भगवान्लाई चिनेर प्रगति गराउँछ त्यो मान्छे चाहिँ भगवान् हुन्छ। राम मान्छे हो, ऊ भगवान् भनेर देखाइदियो, हामी पुज्छौँ।
उहुँ। गौतम बुद्ध मान्छे हुनुहुन्छ।
कृष्ण मान्छे ती भगवान् भनेर देखाइदिए।
हजुर।
गौतम बुद्ध मान्छे विश्व शान्तिको दूत भन्यो। गान्धी मान्छे उसले अहिंसा भनेको के चिज हो भनेर देखाइदियो।
उहुँ, उहुँ,
त्यत्रो सारा विश्वलाई खप्लक्क खाएर बस्ने अङ्ग्रेजलाई एउटा हतियार नलाइकन आफ्नो देशबाट धपाएर देश आजाद गर्यो।
उहुँ,
भनेदेखि यस्तै सबै हामी सबैमा आज तपाईँ आफ्नो भाग्य आफै बनाउनुहुन्छ बाबु।
हो।
तपाईँमा हिम्मत चाहिन्छ, तपाईँमा लगनशीलता चाहिन्छ। तपाईँ अहिले 30 वर्षको मान्छे, उहाँ नानीहरूलाई खेदेर हिँडिरहनु भएको छ, यसरी आउनु भएको छ।
उहुँ, उहुँ,
एक एकको को कसो कहाँ कहाँ कस्तो कस्तो व्यक्तित्व छ भनेर त्यस्ता व्यक्तित्वहरूलाई यहाँ खोजेर आएर गर्नुभएको छ। तपाईँ आफ्नो भाग्य आफै बनाउनुहुन्छ, आफ्नो विकास आफै गर्नुहुन्छ, आफ्नो बाटो विकासको बाटो आफै खन्नुहुन्छ।
हजुर।
अब यहाँ विकासको बाटो खन्या भनेर कोही चोर बनाएका छन्, कोही लफङ्गा बनाएका छन्, कोही के बनाएका छन्, कोही के बनाएका छन्, कोही भ्रष्टाचारी बनाएका छन् नेता भएर पनि, र पो बिग्रियो।
उहुँ,
सबैले मान्छे भएर मान्छे बन्नु खोजे पो राम्रो हुन्छ।
उहुँ।
यहाँ त्यसरी बन्नु खोज्दैन
तर खराब भ्रष्ट मान्छे त गौतम बुद्धको पालामा पनि थिए र त त्यही बेला पनि उनले चाहिँ अहिंसा नगर, चाहिँ नराम्रो काम नगर, झुटो नबोल, त्यो बेला पनि बोलिँदो रहेछ नि त झुटो, त्यो बेला पनि नराम्रो काम त हुँदो रहेछ।
होइन। त्यो बेला पनि चौखण्ड हुन्थ्यो नि त्यो उसको के अरे स्तम्भ गाड्ने राजाको नाम के हो? अशोक।
अशोक।
अशोक त्यो बेलामा सारा भस्म पार्दै हिँडेको थियो नि, कुनै उसलाई जित्ने कोही थिएन।
उम्,
त्यस्तो हिंसक राजालाई अहिंसामा ढालेर ल्याउने त्यो बेलामा पनि थियो नि। त्यो अब त्यो बेलामा अङ्गुलीमाल भनेको प्रत्येक मान्छेलाई मालेर माला लाउने, त्यस्ता त्यो बाटो हिँड्नै मान्छेले छाडेका थिए।
मार्दै माला लाउने।
त्यस्तो त्यस्तो बेलामा पनि तर एउटा हिम्मत राख्यो नि, अब त्यो बाटो जानुहुन्न भने किन भन्दा त्यहाँ अङ्गुलीमाल बस्छ भनेर, त्यो अङ्गुलीमालसँग म कुराकानी गर्छु भन्दाखेरि ए नआइज यहाँ म छु बसेको भनेर अङ्गुलीमालले भन्दा पनि ऊ गए। ए बाबारे म देख्यो नि नडराउने मान्छे हुँदो रहेछ भनेर अङ्गुलीमाललाई आफैलाई आश्चर्य लाग्यो। अनि कुराकानी गरेपछि त्यसपछिबाट अङ्गुलीमाल जस्तोलाई पनि झुकाएर आफ्नो शिष्य बनाएर अहिंसक बनाएर मान्छे बनाएर देखाइदिनु भयो गौतम बुद्धले। त्यो बेलामा नि पाप बोल्ने मान्छे, ऊ गर्ने मान्छे, त्यो बेला त झन् ऊ थियो, शिक्षा थिएन, अहिलेको जस्तो युग थिएन।
शिक्षा थियो।
अहिलेको त यान्त्रिक युग, बाफरे एउटै मोबाइलले कति काम गर्छ, म त छक्क पर्छु। मैले मोबाइल चलाएको छैन बाबु, मैले मोबाइल चलाएको छैन,
संसार संसार अहिले संसार हेरिन्छ। हजुर। हजुरले मोबाइल चलाउनु भएको छैन है? उम्।
टिभी हेर्दिनँ, मोबाइल चलाउँदिनँ। अब भन्नुहोस् त, यो यान्त्रिक युगमा बस्ने बुढी अब न मोबाइल चलाउँछ न टिभी हेर्छ,
उहुँ। अनि विश्वका घटनाहरू, विश्वका कुराहरू चाहिँ हजुरलाई कसरी थाहा हुन्छन् आमा?
अखबार पढ्छु।
ए अहिले पनि?
अनि त्यहाँ त्यो पुस्तकालयकोलाई 50,000 दिएको थिएँ, त्यसले 4वटा अखबार दिन्थ्यो।
ए।
यो लकडाउन भएपछि अनि एउटा कान्तिपुर मात्रै दिने गरेको थियो। त्यति पढ्दा नि मलाई निहाल भएको छ, त्यही पढेर अहिले बसिरहेको थिएँ।
ए। अनि अहिलेको हजुरको खानपान चाहिँ के हुन्छ पहिलेको चाहिँ?
बिहान 5 बजेदेखि
कति बजी उठ्नुहुन्छ आमा?
उठ्नु त राति 1 बजे 1:30 बजे, सुत्नु 4 बजे। 4 बजे ढोका लाउँछु।
ए। हजुर।
4 बजेपछि मैले भेट्दिनँ तपाईँहरूसँग, जति माया भए पनि।
हजुर।
अनि म ढोका लाएर सुत्छु।
हजुर।
अनि त्यहाँबाट त्यहाँ गएर यसो कहिले भगवान्को नाम साम अनुलोम विलोम गर्छु, यसो उसो योगा सोगा तन तान यसो उसो गरेर त्यहाँबाट अनिखेरि यसो निदा जस्तो भएपछि सुत्छु, अनि निदाउँछु।
हजुर। लगभग कति घन्टा निदाउनुहुन्छ?
अनि बाबु म आफै छक्क पर्छु, 6 घन्टा 7 घन्टा एक निदमा एक निदाइमा सुत्याएको सुत्याइ हुँदो रहेछु म त।
6 घन्टा ए भन्छन् नि मान्छेहरू, ए 50 60 60 70 वर्ष पुगेपछि निद्रा लाग्दैन।
मलाई अघि पछि चाहिँ र 2-2 घन्टा 1.5-1.5 घन्टामा मलाई पेसाब जानुपर्छ अघि, सुत्यापछि त 7 घन्टा सुत्या सुत्या एकैचोटि बेलुका अचेल एकजनाले मलाई भन्यो साँझमा नसुत्नु भनेर यसो सुन्छु रेडियो बिहान 5 बजेदेखिको 7 बजे तक, 7 बजेको समाचार सुन्छु।
हजुर। हो। उहुँ,
त्यहाँबाट त्यो पत्र पत्रिकाको त्यसले ठुलो काम गर्छ, मलाई धेरै ज्ञान दिन्छ।
उहुँ,
बिहान 6 बजेको समाचारपछि त्यो पत्र पत्रिकाको समाचार सबै सुन्छु। अनिखेर त त्यसले सबै समाचार दिएको हुन्छ, सबै अखबारहरूको टिपोट गरेको हुन्छ, त्यो सुन्छु।
हजुर।
अनि 7 बजेको समाचार सुनेपछि त्यसलाई बन्द गरेर अखबार पढ्छु।
उम्,
अनि 7देखि 9-10 बजे तक अखबार पढेर खानासाना खाएपछि अनिखेरि लेख्ने काम गर्छु, लेख्ने पढ्ने।
हजुर।
पहिले मैले पढिनँ बाबु, के हो यसै यसै कथा पढ्ने कहानी पढ्ने यसो गर्ने चाहिँ पढेँ।
उम्,
तर के भने त्यो कथा कसरी लेखिन्छ, कथा लेख्नलाई कस्तो कस्तो तौर तरिका चाहिन्छ, गजललाई कस्तो तौर तरिका चाहिन्छ, मुक्तालाई कस्तो तौर तरिका चाहिन्छ, यो छ नि नियमहरू, त्यो मैले पढिनँ, खालि लेख्ने काम।
हजुर।
अनि कसैले यो रामप्रसाद पन्त आउनुभयो, उहाँसँग मेरो धेरै घनिष्ठता।
उहुँ।
अनिखेरि ए तपाईँ कुन छन्दमा लेख्नु भएको छ भने मैले भने लोक छन्द, जन छन्दमा लेख्छु म, जनताले जस्तो बोली बोल्छ त्यही छन्दमा लेख्छु, जनताले जस्तो अपनाएको छ त्यस्तै हुन्छु। तपाईँ जनताले जोडेको गीत चाहिँ तपाईँ सुन्ने, मजा लिने, अनि त्यो छन्दमा हामी जस्तोहरूले लेख्यो भने चाहिँ तपाईँ नपढ्ने भने। अनि मैले युगबोध भनिकन बाबु त्यो बेलामा रोजाना ऊ लेख्थेँ दैनिक।
उम्।
त्यो युगबोध करिब मोटै छ किताब
141वटा त किताबै पुगिसक्यो हजुर।
पुगिसक्यो।
म खानपानमै थिएँ आमा, चिया पनि खाँदै हुनुहुन्छ, डिस्टर्ब पनि गरिरहेको छु मैले हजुरलाई। के के खानुहुँदो रहेछ, यति हेल्दी हुनुहुन्छ, कुरा त गर्नु पऱ्यो नि आमा।
म बाबु पहिले अब गान्धी आश्रममा गएँ 2003 सालमा, 4 सालमा अघि।
हजुर। उहुँ,
त्यहाँ माछा मासु छैन।
उहुँ,
मासु नखाने भएर आएँ। अनि यहाँ आएपछि उहीँ नै अन्ध्राको टिबी भएछ। मेरो बाबु टिबीले मरेको, टिबी रोग लागेर।
तपाईँको बुवा? हजुर।
अनि त्यो टिबी सरेछ हामीहरूलाई, सरेछ।
ए।
अनि म उहीँ गान्धी आश्रममा बस्दा अन्ध्राको टिबी हो। उनीहरूले नै मेरा आमा जानुभयो। अनि म त डाक्टर साक्टर हस्पिटल नभएको ठाउँमा बस्छु गाउँमा भने यहाँ तपाईँहरूको त सबै थोक छ, इलाज गराइदेऊ, दिए सरकारले दिन्छ पैसा, नदिए मैले दिन्छु भन्नुभयो। मेरो आमाले गएर उहीँ नै जानुभयो बिचरा।
हजुर।
भनेपछि अनि उनीहरूले इलाज गराइदियो, म निको भएँ। पछि नर्स भएँ। नर्स भएपछि मलाई अलिकति उच्च शिक्षा हासिल गर्नु पर्यो भने अनिखेरि 3 वर्ष नर्स राम्रो लन्च गरेपछि हामीले चौरीबाटै त्यहीँ कुर्सी, 3टा कुर्सी ल्याएर एउटामा डाक्टर, एउटामा कम्पाउन्डर, एउटामा म नर्स बसेँ। त्यसरी हामीले हस्पिटल सुरु गरेको, अहिले जानकी पब्लिक हस्पिटल जनकपुरको। त्यसरी सुरु गरेको हस्पिटल राम्रो सञ्चालन भएपछि अनि डाक्टर कम्पाउन्डरहरू थिए। म चाहिँ उच्च शिक्षा हासिल गरेर सब छोडछाड गरेर हिँडेँ। पटनादेखि पसेको छु। त्यो 5 वर्ष गान्धी आश्रममा पास गरेको विनितालाई त 5 क्लास 6 क्लासदेखि कोही मान्यतै दिँदैन।
हजुर। ए हजुर।
अनि बनारसमा पुगेँ। बनारसमा ठुलो गान्धी दर्शनको सेमिनार भएर छ। अनि मैले भने मलाई भाषण गर्नु दिनु पऱ्यो यहाँ भने। ती सबै नेताहरू त चिनेका गान्धी आश्रममा बस्दाखेरि।
हजुर।
अनि भाषण गर्नु दियो भने यी सबै गान्धी दर्शनवादीहरू यी धोकेबाज हुन्, हामीहरू जस्तो नौजवानको जिन्दगीसँग खेल्छ। यिनले 5-6 वर्ष राखेर विनिता भन्ने पास गराएको छ, अहिले मलाई उच्च शिक्षा हासिल गर्नु छ, 5 क्लास 6 क्लासदेखि मान्यता दिँदैन। अब म बुढी भइसकेको छु, त्यो बेला 25-30 वर्षको थिएँ, अब बुढी भइसकेको छु, के म अहिले 5-6 क्लासमा बसेर पढ्नु भनेर भाषण ठोकेको त भोलिपल्टै ती नेताहरू गएर काशी विद्यापीठमा जहाँ लालबहादुर शास्त्रीले शास्त्री पास गरेको छ त्यहाँ लगेर मलाई भर्ना गरिदिए। त्यहाँको सबैसँग कुराकानी गरेर त्यो विनितालाई म्याट्रिकको मान्यता दिइकन बाबु अब आइएमा गएर बसेको छु, यहाँ ABCD पढ्न थालेँ मास्टर राखेर। त्यसरी मैले शास्त्री पास गरेको। त्यसरी शास्त्री पास गरेर 18 सालमा अनि आएर पञ्चायती व्यवस्थामा उहाँ त्यो पनि त्यस्तै घटना घटेको। अञ्चलाधीशलाई भेट्नु भनेर आमा छोरी गएको, दिलबहादुर श्रेष्ठ थियो। दिलबहादुर श्रेष्ठ चिने होला तपाईँले, उहाँ इनरवाको
हजुर। हजुर।
अञ्चलाधीश रहेछ। हामी दुई आमा छोरी भेट्न गएको। त्यो पहिले त्यहाँ जनकपुरमा नर्स भएर काम गरेको हुनाले त्यहाँको ठालुहरूले नेताहरूले बनाएर छ, यो घुँघट र पर्दा प्रथा भएको ठाउँमा त भद्रकुमारी घले जस्तो मान्छे चाहिन्छ महिला सङ्गठनमा भनेर छ। त्यो अञ्चलाधीशलाई भद्रकुमारी घले र भक्तकुमारी घले उसकी आमा हजुरलाई भेट्न आएछ भन्दा राख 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 मैले खोजेको मान्छे आएछ भनेछ। अनिखेरि त आयो, आएर अनि के ए सुब्बा 1 रुपियाँको जा त्यहाँ अबिर किनेर ले भन्यो। ल्याएपछि त बाबु मलाई त यहाँ टिका लगाइदियो, तँ जनकपुर अञ्चलको महिला सङ्गठनको अञ्चल सभापति भन्यो। अनि महिला सङ्गठनको विधान र नियमावली पक्राइदियो। अनि बेलुका लगेर धर्मशालामा गएर हेरेको, अब शास्त्री पढ्थेँ, थाहा पाइहालेँ नि के रहेछ कसरी छ, कसरी कमिटीहरू गठन गर्ने थाहा पाएर मैले त्यहीँ नै बस्दाखेरि सर्लाहीमा मेरा ठुली आमा बस्थे, त्यहीँ नै कमिटी गर्थेँ, त्यही अञ्चलाधीश बसेको महोत्तरी भयो, यहाँ धनुषा भयो, त्यहीँ नै जिल्लाको 11 11 गाउँ पञ्चायतमा 11वटा कमिटी गठन गर्ने आदि गरेर टाकटुक पारेर अनि 6 जिल्लाको यता गएँ मावल दोलखा, 9 दिनको बाटो हिँडेर मेरो घर बाटो गएर मेरो आमा घोडा चढ्नु हुने रहेछ, त्यही घोडा लिएर गएर मावलोमा गएँ, रामेछापमा बनाएँ, सिन्धुलीमा बनाएर 6 जिल्लाको जिल्ला कमिटी अञ्चल कमिटी बनाएर अञ्चलाधीशलाई दिएको त हेरेको हेरेको भयो।
त्यस्तो काम गर्नुभएको थियो है यहाँले आफ्नो उमेरमा आफूले गर्न सक्ने बेलामा होइन?
अब रह्यो कुरो के भनेदेखि के खान्छस् कसो खान्छस् भनेर माछा मासु खान्न थिएँ।
हजुर।
अनिखेरि यहाँ आएपछि फेरि माननीय भइसकेपछि त बाबु अट्याक गर्यो। पहिले गान्धी उहाँ काशी विद्यापीठमा अट्याक गरेको, त्यहाँ फेरि गएँ, पहिले इलाज गरेको ठाउँमा नागपुरमा गइकन अनि 6 महिना बसेर अनि गरेर आएपछि फेरि यहाँ आएँ त त्यो तगारी थाप्यो, बाटा थाप्यो बाटै भर्यो रगतले, बाल्टिन थाप्यो बाल्टिनै भर्यो रगतले।
ओहो, फेरि? ओहो!
पछि त म त कस्तो भयो भने यो आफ्नो हात आफै उठाउनु नसक्ने त्यस्तो भयो। त्यस्तो भएपछि अनि डाक्टरहरूले माछा मासु खानुपर्छ भनेर अनि
ए हजुर।
खाएँ। अनि त्यो कुरो थाहा पाएपछि म चुनावमा मैले जसलाई भने त्यो मान्छे जित्थ्यो। मेरो त पुरै 6 जिल्लामा कमिटी गठन गरेको थिएँ नि, त्यस्तो कमिटी त अरूले गठन नगरेको अधिराज्यभरि।
उम्, उम्, उम्,
अनिखेरि त्यो अञ्चल केन्द्रीय सभापति बिमला मास्के भन्ने थियो, सुरेन्द्र मास्केको श्रीमती, साह्रै मलाई माया गर्ने।
उम्,
उसले इन्डियन एम्बेसीमा कुराकानी गरेको रहेछ, हाम्रो माननीयलाई यस्तो यस्तो छ, त्यहाँ कसौलीमा पठाइदिनु पर्यो सेन्टोरियममा भनेर।
उम्,
म आउनासाथ उसले नै लिएर गयो मलाई। अनि एम्बेसिडरसँग कुराकानी गरेर उनीहरूकै खर्च पर्च सबै उनीहरूकै हुने गरेर अनि चुनावमा नि जितेँ म।
उम्,
तेस्रोचोटि जितेँ।
उम्,
अनिखेरि जितेर त्यही अलिअलि खर्च पर्च लिएँ, पाकेट खर्च चाहिन्छ होला भनेर पेस्की लिएर अनिखेरि गएँ इन्डिया एक्लै। म त एक्लै हिँड्थेँ सबै ठाउँमा।
उम्। एक्लै हिँड्नुहुन्थ्यो है?
त्यहाँबाट दिल्ली गएँ, दिल्लीबाट अनिखेरि कसौली गएँ। कसौलीमा गएर कुराकानी डाक्टरहरूसँग सबै गरेँ। अब माननीय भन्ने भइसकेपछि त उनीहरूले नि कुरा बुझे।
उम्,
अनि सांसद भनेपछि त 1.75 वर्ष बसेँ बाबु त्यहाँ कसौलीमा 1.75 वर्ष बसेर आएपछि यस्तो छु।
ओहो! आफ्नो उपचारकै लागि तपाईँ 1.75 वर्ष बस्नुभयो है?
अहिले पनि आमा स्वर्गवास भएपछि मैले खाएको छुइनँ बाबु, माछा मासु छोडिदिएँ सबै, माछा मासु छोडिदिएँ।
ए ए।
बिहान यति भात एक चौथाइ भात पकायो भने हामी दुई बोजू नातिनीलाई पुग्छ, यति भात खान्छु।
उम्।
अनि रायोको साग चाहिँ नभई हुँदैन मलाई।
हरेक दिन रायोको साग।
एउटा साग भयो भने अनि म दङ्ग पर्छु। पहिले म एकदम खोर्सानी सोर्सानी अचार पुरानो अचारहरू खान्थेँ, अचेल खान्न।
उम्,
अचेल पिरो भनेको त्यो म सक्दै छैन, अमिलो नि त्यो गोलभेडाको चोक्टा चोक्टी मन पर्दैन मलाई।
उम्,
गरेर यसो सागपात छ भने खुस हुन्छु, खान्छु, दही दुध खान्छु।
उम्।
दिनको एक पाकेट गाईको दुध खान्छु।
ए।
पहिले त मैले गाई पालेको नि बाबु, पिछडिएको जाति, पिछडिएको वर्ग, पिछडिएको क्षेत्र, आर्थिक स्थितिमा पिछडिएका परिवारको जसले म्याट्रिक पछि आफ्ना नानीहरू पढाउनु सक्दैन मैले ल्याएर पढाइदिने कलेज भनेर त्यहाँ त्यो धोबी खोलामा 5000 बङ्गुर, 5000 कुखुरा, 5000 माछा, 40वटा गाई, महिनाको 15 बोरा चामल खाने मान्छे
उम्, उम्, उम्।
पालेको। अनि ल्याउँछु, काठमाडौँ चिनेपछि हराउँछन् ती केटाकेटी, अनि ल्याउँछु, काठमाडौँ चिनेपछि हराउँछन् ती केटाकेटी। अनि सबै हराएकोलाई जम्मा गरेँ। अनि तिमीहरूलाई त उच्च शिक्षा दिनु पो ल्याएको, ओ मारवाडीको लुगा च्यात्नु, होटेलको भाँडा माझ्नु, होटेलमा चिया सर्भ गर्नु हो भनेको त ओ भद्रकुमारी गरे, हावा पूर्वतिर तपाईँ पश्चिमतिर भन्छ मलाई त।
उम्,
के भने त्यसो भने त हेर्नुहोस् त, यहाँ हामीलाई त बङ्गुरको लिदी सोर्ने, गाईको गोबर सोर्ने, भद्रकुमारी घलेको उसको कुखुराको सुली सोर्ने भन्छ। त्यस्तो अपमान भएर हामी कलेजमा पढ्न सक्दैन भने, पढ्दैनौ त पढ्दैन भनेपछि अनि मैले त्यो सबै उठाएर अनि त्यो भद्रकुमारी घले सेवा सदन खोलेको छु।
उम्, उम्,
तपाईँहरू मलाई भेट्न आउनुभन्दा पहिले त्यो हेरेर आएदेखि
एक दिन जाने मैले सोचिरहेको थिएँ।
तपाईँले मलाई बुझ्नु सजिलो हुन्छ, बुझ्नु सजिलो हुन्छ।
हो, एकदमै। तर तपाईँको धेरैभन्दा धेरै अन्तर्वार्ता।
त्यहाँ हिजो बनिताले हिजो कार्यक्रम राखेको थियो अनि मलाई पनि विशेष अतिथिमा बोलाएको थियो। मलाई बोलाउँछिन् सधैँभरि, आइदिँदा खुस हुन्छन्।
उम्, उम्,
के भने बाबु, कुनै पनि सामाजिक काम गर्दा, जे काम गर्दा पनि त्यहाँ तपाईँले वर्षमा अब तपाईँ यही काम गर्नुहुन्छ, यस्तै कामलाई पनि एक दुई फङ्सनहरू गर्नुभयो भने तपाईँको यो के नाम छ?
हो। लेटेस्ट नेपाल, मेरो मिडियाको लेटेस्ट नेपाल।
यो लेटेस्ट नेपालको प्रचार प्रचार हुन्छ।
अँ,
तपाईँ यसरी धाएर आउनुभयो, बुढाबुढी खोज्दै को पपुलर छ, को बोल्नु सक्छ, के छ, कसरी अब त्यो रुचि भएको।
हुन्छ।
हिजो त्यहाँ गएको सबै भन्थ्यो, वा तपाईँको कस्तो इन्टरभ्यू आउँछ, हामी सुन्छौँ, हामीलाई राम्रो लाग्छ भन्ने भन्यो सबैले।
उम्।
ए
अनि यो एनर्जी चाहिँ कहाँबाट आउँछ? 90 वर्षको उमेरमा पनि यस्तो बोल्नुहुन्छ, हामीलाई सुनिरहनु लाग्छ।
बाबु, यो सबै के भनेदेखि बानी हो, अघि एउटा आदत हो, बानी हो, तौर हो, तरिका हो, संस्कार हो, संस्कृति हो। तपाईँले आफूमा त्यस प्रकारको चिज भर्नुपर्छ। अब तपाईँ एक दिन अलिकति रक्सी खायो, भोलिपल्ट दुई चिज खाउँ, पर्सिपल्ट अलि खाउँ, हुँदा हुँदा तपाईँलाई रक्सी खाने बानी लाग्छ।
उहुँ,
त्यस्तै राम्रो आदतको पनि तपाईँले आफूमा बानी बसाल्नु पर्यो। राम्रो संस्था पनि के नेपालमा विद्वान पढे लेखे आइमे छैन र?
उहुँ,
मभन्दा धनी आइमे छैन र? मभन्दा योग्य क्षमता भएका विशेष विद्वत आइमेहरू बस्छन् नि त। त्यस्ता भद्रकुमारी घले सेवा सदन जस्तो सबैले खोल्याएको छ त।
उहुँ,
म त एउटी बाक्ली बुढीकी छोरी, बिचरा 22-23 वर्षमै विधवा भएकी आइमे, त्यस्तो बालक लोग्नेदेखि अलग भएर कति दुःख उठायो मेरो आमाले, कति गरेर गरेको मैले सिन्धुलीकी शेर्नी भनेर लेखेको छु।
उहुँ, उहुँ,
अस्ति एउटा अहिले दीपक भेटवाल भन्ने व्यक्तिलाई मैले मेरो गद्य पद्य दुइटैको समीक्षा गर भनेर दिएको छु। उसले गरेको छ, 1200-1300 पेजको बुक हुन्छ अरे,
उहुँ,
समीक्षा गरेको छ। उसले भन्थ्यो, बाफ्रे बाफ्रे, म त सिन्धुलीकी शेर्नी भनेको के रहेछ भनेर पढेको त मैले आमा त गजबको मान्छे रहेछ। मेरो 2012 सालमा गाउँमा ऊ स्कुल खोलेको
उम्,
मेरो आमाले भने 2012 सालमा त यहाँ केन्द्रमा खुलेको थिएन, त्यसरी स्कुल खोलेको मेरो आमाले भने सबै संस्कार संस्कृति आफ्नो तौर तरिका व्यक्तित्व बनाउनलाई मान्छेमा आफूमै हुनुपर्छ सबै चिज, यस्तो गर्नुपर्छ भनेर।
उम्,
अब अहिले बुढाबुढी भएँ, म दिनको एउटा भजन लेख्छु। 30 दिनमा 30वटा भजन भइहाल्यो।
उम्। ए हजुर।
30वटा भजनको पनि एउटा सङ्ग्रह हुन्छ नि त, भूमिका सुमिका यसो लेखेर त महिना वर्षको त 12वटा लेख्ने भएँ
उम्। के भजन विशेष लेख्नुहुन्छ हजुरले?
भजन। भगवान्को नाम साम यसो लिएर अहिले देखाउँला म।
ल हस्। अनि त्यसपछि अब हजुर त एकल जीवन बिताइरहनु भएको छ होइन, विवाह पनि गर्नु भएन।
सातवटी बुढी पालेको ठाउँ बाबु यो हगि।
हजुर।
मेरा आमा 103 वर्षको, मेरो सानीमा 100 वर्षको, अर्की भण्डारी बुढी थिइन्। यस्तो गरेर सातवटी बुढी पालेको ठाउँ।
उम्,
अब मैले के सोच्थेँ भने बुढाबुढी कस्तो हुन्छ मलाई थाहा छ, सातवटी त बुढी पालेको छु मैले भन्थेँ। यो गलत, 16 आना गलत।
उम्, उम्।
बुढाबुढी बुढेसकाल भनेको साह्रै गाह्रो, साह्रै साह्रो, साह्रै गाह्रो। न झुरुक्क उठेर हिँड्नु सक्छ, न थचक्क बस्नु सक्छ, न थचक्क बसेको ठाउँबाट उठ्नु सक्छ बाबु, न भनेको चिज कपलक्क खानु सक्छ।
उहुँ।
अब अहिले त 30-32 वर्षको उम्रमा त जे खाए पनि पचाउनुहुन्छ। अहिले कोदोको खोले खाएर आउनुभयो तपाईँ
कस्तो राम्रो है स्मरण शक्ति उहाँको।
भनेदेखि। तर हामी बुढाबुढी त्यस्तो नहुँदो रहेछ।
आमा अहिले यति राम्री हुनुहुन्छ, यति गजबको हुनुहुन्छ, अनि त्यो टिनेजमा त्यो बेला त झन् कति धेरै राम्री हुनुहुन्थ्यो होला, विचारले मान्छेलाई ढालिदिनुहुन्थ्यो होला। पछि लाग्ने त कति भयो कति भयो होला, विवाह गरौँ लागेन?
पछि त लागे अघि, तर हिम्मत पर्दैन थियो। आइम मान्छेमा आफूमा हुनुपर्छ त्यो चिज। अब कुनै लोग्ने मान्छे हाँसेर यसो मसाक र मुसुक भइदियो भनेदेखि चाहिँ त्यो आइमेको पछि लाग्छ होइन। दह्रोसँग ठर्रो आँखाले हेरिदियो भने त त्यो के सक्छ, बोल्नु पनि सक्दैन त्यो लोग्ने मान्छेहरू। हिम्मत गर्नु सक्छ।
अहँ, अहँ,
म अविवाहित आज तक भनेदेखि अब त्यस्तै मान्छेहरूले भने। तर अब काशी विद्यापीठमा सबभन्दा बनारस छाडा ठाउँ बाबु, बनारस सबैभन्दा ज्यादा छाडा ठाउँ, त्यो ठाउँमा को एजुकेसन थिएन।
अहँ,
म पहिलो विद्यार्थी को एजुकेसनको।
उहुँ,
अनि त्यहाँ म गएर भर्ना भएपछि सबै त्यो आश्रममा पढ्ने अल इन्डियाका केटीहरू थाहा पाएर आए त्यहाँ पढ्नु।
उहुँ,
सबैको भद्रा दिदी म।
भएँ हगि। सबैले भद्रा दिदी, अनि प्रिन्सिपलको नि भद्रा दिदी, प्रोफेसरको नि भद्रा दिदी, लेक्चररको नि भद्रा दिदी। केटाहरू त डराउँथे, जहाँ जाँदा पनि केटीहरूको नाइकी मलाई बनाउने, अनि भद्राजीको जिम्मा लाएर पठाउनु भनिदिन्थ्यो प्रोफेसरहरूले, मेरै जिम्मा लाएर पठाउँथे।
हजुर।
कुनै पिकनिक जानु पऱ्यो, यसै जानु पऱ्यो, सबै केटाहरू त छपक्क भद्रा दिदी आयो, भद्रा दिदी आयो, छपक्क बस्थ्यो। के हो भनेपछि लथ्रा लुथ्रु पर्थे। यस कारणले यसरी अब हुन त त्यो बच्चाहरूलाई लगेर रेप गर्छन् त्यो भिन्दै कुरो हो, तर जमामर्द एउटा केटीलाई एउटा लोग्ने मान्छेसँग 2 घन्टा नसक्ला अरे, त्यसलाई जित्नु नसक्ला अरे, लड्न त सक्छ नि, त्यसै कसरी त्यसरी रेप गर्न सक्छ भन्छु म चाहिँ। भने फेरि आफूले अलिकति मनोवृत्ति त्यस प्रकारको नजाएसम्म कुनै लोग्ने मान्छेले कुनै आइमाईलाई छुने हिम्मत गर्दैन बाबु, गर्दैन।
उम्, उम्। अनि भनेपछि हजुरलाई पनि कोही मन परेन, योसँग चाहिँ विवाह गरेर घर जम बसाउन पाए हुन्थ्यो, जिन्दगी राम्रो हुन्थ्यो होला भन्ने लागेन?
के भयो अब यसो नि, तपाईँ खोर्सानी खाइरहनु भयो भने खोर्सानीको तलतल लाग्छ, रक्सी खाइरहनु रक्सीको तल। अब कहिले खोर्सानी चाख्दै चाख्नु भएन भने, रक्सी कहिले चाख्दै चाखेन भने त्यसको तलतल के लाग्नु, त्यसको स्वादै थाहा छैन तपाईँलाई भने के तलतल लाग्ने हो कि? कुन बेलामा बिहा गर्ने बेला आयो, कुन बेलामा बिहा गर्ने बेला गयो, मैले थाहै पाइनँ बाबु। म त काममा लागे लागे।
अरूले आफन्त नजिकका कसैले ल है भनेनन्?
मेरो आमाले भन्थे मलाई हगि,
ए भनेपछि आमाले विवाह गर्नु भन्दाखेरि चाहिँ कोही चाहिँ आफै खोज्छु भन्नुभयो।
म आफै खोजौँला अनि बिहा गरिदिए केटासँग भन्नुला भनेर भनेको थिएँ। एउटा गोरखपुरमा जाँदाखेरि म 11 वर्षकी थिएँ।
उम्,
अनि मेरा माइला बाले कान्छी स्वास्नी लिएर जानुभयो, जेठी स्वास्नी बौलायो, अनि कान्छी साली लिएर गएर अरूले बिहा गरिदेला भनेर सालीले लगेर गोरखपुरमा राखे। अनि त्यो सालीको साथी मलाई लगेको हगि।
उम्,
म त्यो बेलामा 10-11 वर्षको थिएँ। अनि 10-11 वर्षको केटी त्यो एउटा कोठामा हामी बसेको, अनि उतापट्टिको फ्ल्याटमा चाहिँ बर्मेली मामा भनिकन गुरुङै बसेको थियो।
उम्,
अनि म के गर्थेँ भने बिहान झुरुक्क उठेपछि त्यो माइजूलाई सघाइदिन्थेँ, कसिङ्रा ससिरा लाउनु, पोचा सोचा लगाउनु गर्नु सट्ट गरेर, अनि मलाई बिस्कुट र चिया दिन्थे खानुलाई।
उम्,
म आफूलाई दिएको बिस्कुट र चिया ल्याएर आधी आमालाई दिने, सानीमालाई, माइली आमालाई, आधी आफू खान्थेँ। अनि उसले त बेसरी पकाउने मासु भात, बिहान बेलुकै मासु र भात पकाउने, अनि मलाई पनि दिन्थ्यो। म त्यत्रो खाइसक्दिनँ थिएँ, लिएर आएर आमा छोरी बाँडेर खान्थ्यौँ हामी।
ओहो।
अनिखेरि स्कुलमा जाँदा पनि त्यो बेला 11-12 वर्षको नानीलाई म फरिया लाएर गएको थिएँ। स्कुलमा बाजेले सुनाएको, अङ्ग्रेजकी छोरी फ्राक लाउँछ, यस्तो हुन्छ उस्तो हुन्छ र नभन्दै स्कुलमा गएको त सबैले फ्राक लगाएको छ। अनि 2-4 दिनमा चिनारी भइसकेपछि आइतबार र शनिबार छुट्टी हुन्थ्यो त्यहाँ, अनि मागेर ल्याएँ एउटाको फ्राक। अनि मेरो मलमलको फरियाको थियो, अनि तल चाहिँ र जरीको पट्टा भएको, त्यो पट्टालाई यहाँ राखेँ। अनि ए सबै यहाँ मुजा बनाएँ त्यो मलमलको उसले चाहिँ। अनिखेरि यहाँ पनि पट्टा नै राखेँ यताउति। अनिखेरि त्यहाँ पछाडि त्यो मलमलको यहाँ त्यही जरीको पट्टा राखेर आफैले सिएँ, आफैले सिएर त्यो लाएर अनिखेरि गएँ स्कुल।
आफै बनाउनु भयो।
जाँदा त दार्जिलिङकी थिए, त्यहीँ नै लोग्ने चाहिँ जागिरे भएको, स्वास्नी चाहिँ हेडमिस्ट्रेस पढाउँथे। त्यसले त्यो दिन स्कुल बन्द गरेर सबै क्लासै पछि मलाई लगेर देखाएको। अलि राम्री पनि देखिन्छु क्यारे त्यो फ्राक लाउँदाखेरि। अनि मलाई लगेर देखाए कोठै पछि लगेर।
अहिले यति राम्री हुनुहुन्छ? उम्,
अनि त्यो त्यहाँ पनि त्यो मास्टरनीको छोरा लिन जाने मास्टरनी।
उम्,
अनिखेरि मैले के भन्थेँ भने, हजुर चिया पकाउनु सरिहोस् म ल्याइदिन्छु नि बाबुलाई भनिदिन्थेँ। अनि म दौडेर गएर नर्सरीबाट नानी बोकेर ल्याइदिन्थेँ। नानीलाई दुधसुध खुवाउँथिन् ओर्थिन्, मलाई पनि चिया बिस्कुट खुवाउँथिन्। अनि उनको खाएको मैले खाएको माझमुझ गरेर म राखिदिन्थेँ। अनि त्यो नानी बोकेर फेरि नर्सरीमा पुऱ्याइदिन्थेँ।
उम्।
अनिखेरि हामी स्कुल जान्थ्यौँ। अनि त्यसो गरेर रिझाउँथेँ म सबैलाई। त्यो माइजूले बिचरा मलाई त्यहीँ नै त्यही गोरखपुरमा सिकाएको बाबु, मोजा बुन्नु, पन्जा बुन्नु, सबै
सबै सिपहरू सिक्नुभयो तपाईँले होइन?
त्यो लाउरेको उसको यो खुकुरी बान्ने एउटा हुन्छ, यत्रो बुन्ने बुन्छ, त्यस्तो एउटा बुनेपछि 1 रुपियाँ ज्याला दिन्थ्यो त्यो माइजूले। मेरो किताब सिताब किन्नु गर्नु त त्यही ज्यालाले पुग्थ्यो गरेर।
कस्तो क्रिएटिभ हुनुहुँदो रहेछ सानैदेखि होइन?
अब मावलो बस्दै मैले त बाबु त्यो 7-8 वर्षकै बेलामा पात गाँच्नु जानेको, बत्ती काट्नु जानेको, यसो हेऱ्यो तान बुनेर कोही बसेको छ थक्क बसेर तिनीहरू झाडा पिसाब फेर्नु यसो खान गएको छ भने बुन्नु थालिहालेँ। अनि मेरो बजैले, मावली बजैले यसले साह्रै रहर गर्यो भनेर मलाई अनि बुन्नु सिकाउनु भयो, तान लगाइदिएर बुन्नु सिकाउने। अब मामाहरूलाई पढाउनु बसेको, मभन्दा पहिले पढेको मामाहरूलाई पछि त मास्टर नै पो बनाइदिनु भयो बाजेले त मलाई त, लु तैँले पढा मामाहरूलाई भनेर।
त्यता पनि राम्रो भयो। अनि कहिलेकाहीँ यस्तो लाग्दैन अब जस्तै अब हजुर यति शक्तिशाली हुनुहुन्छ यो उमेरमा पनि विवाह गरेको भए, सन्तान भए मभन्दा शक्तिशाली हुन्थ्यो होला भन्ने लाग्दैन कहिलेकाहीँ? अझै राम्रो हुन्थ्यो होला।
ह्यात्तरिका कहाँ चाहिँ विवाह भएर सुख कसले पाएछ बाबु? अहिले त्यो प्रजातन्त्र आउनु, पञ्चायती व्यवस्था आउनुभन्दा पहिले त्यो खगेन्द्र जङ गुरुङ भन्ने मन्त्री भएको हगि, पछि 7 साले यो प्रजातन्त्र आएपछि पञ्चायती व्यवस्था सिद्धिएपछि त्यो खगेन्द्र जङलाई अध्यक्ष बनाए, काजीमान कन्दम्बालाई चाहिँ महासचिव बनाए, म कोषाध्यक्ष भएर जनजाति पार्टी खोलेको।
उम्, उम्, उम्,
ए पूर्वमा त हामीले त लहर ल्याइदिएको, एक फल्ना ठाउँमा आज जनजाति पार्टीको आमसभा हुन्छ भनेपछि 25-30वटा ऊ थुप्रेर मान्छे झार्थे त्यो मोटरहरू आएर। त्यस्तो गरेर आमसभा त्यसो गरेको त ती कोइराला र ती कृष्णप्रसाद भट्टराई त डराएछन्, ए यसले त तुफान ल्याइदिने भयो भने त मान्यतै दिएन बाबु, दर्तै गर्दैन हाम्रो पार्टी त।
उम्। ए।
दर्तै नगरेपछि अनिखेरि मैले यसो सोचेँ यो ल हुँदैन, यी छेत्री बाहुनका आँखामा चढेपछि हामीलाई उन्नति गर्नु दिँदैन भने मैले चट्ट छोडेर अनिखेरि त्यो सामाजिक काम गरेको। त्यत्र तपाईँ गएर संस्था हेर्नु, मैले आज तक कुनै व्यक्तिसँग एक पैसा चन्दा ल्याएको छैन, न यो सरकारसँग एक पैसामा सहयोग ल्याएको छु, न यो च्याउपला जस्तो डोनरहरूसँग मैले सहयोग मागेको छु।
उम्, उम्, उम्,
भने पनि मान्छेमा आँट हुनुपर्छ।
उम्,
एउटा तपाईँले आँट गर्नुभयो, लगनशील हुनुभयो, लागि पर्नुभयो, मेहनत गर्नुभयो भने तपाईँ आफ्नो भाग्य आफै बनाउँछ, आफ्नो बाटो आफै खन्छ, आफ्नो मकसद कुन चाहिँ मन्जिल हो त्यो मन्जिलमा तपाईँ आफै पुग्नुहुन्छ बाबु, कसैको जरुरत पर्दैन।
उम्, उम्, उम्।
म एउटा पहुँचेको चित्र त्यहाँ हेरेपछि थाहा पाउनुहुन्छ।
पक्कै पनि। भनेपछि विवाह गर्नु आवश्यक छैन।
केही छैन, कहाँको बिहा गर्ने मान्छे आमा बाउलाई बस्नु त छाडेर त्यहाँ अहिले त्यहाँ जानुहोस् त पञ्चदेवलमा, ती बुढीहरू किन रोएको बहिनी भने के हो छोराछोरी सम्झिन्छ, के सम्झिनु तपाईँलाई यसरी ल्याएर वृद्धाश्रममा राख्ने छोराछोरी के सम्झाउनु ल बाउ, म त यत्रो नि सम्झिन थिएन।
भनेर यहाँले सम्झाउनुहुन्छ होइन?
हुन त अहिले बहिनीकी छोरा हो, यहाँ यो तल बस्ने कान्छो, त्यो जेठो।
यो चाहिँ हजुरकै घर?
बनाउनु त मैले बनाएको के को मेरो घर, म बसुन्जेल मेरो घर, मैले छोडेपछि कसको घर कसको घर।
हजुर।
त्यही छोराछोरीहरू भन्छ बस्छन्। अनि जेठी दुलैले अहिले कान्छी दुलै पनि गर्थे, जे पनि मिठो चोखो यसो बनायो भने थक्क पठाइदिने, माछा मासु होइन अर्थ च्याउ स्याउ यसो पकायो।
उम्, अँ, अँ,
अहिले ठुल्ठुले पनि त्यसै गर्छ, च्याउ स्याउ पकायो भने यसो पठाइदिन्छे, मिठो चोखो बनायो यसो भनेदेखि अनि पठाउँछन् तिनीहरू।
उम्,
दसैँमा मैले सेल पोल्दिनँ, मैले पहिले त यहाँ सबै त्यो फारमकोलाई खुवाउँथेँ।
उम्,
अनि लक्ष्मी पूजाको दिन त्यो टाटे सिमीको र आलुको अचार बनाएर अनिखेरि दुईवटा तावा राखेर त्यहाँ सेल पोल्न लाउने, जे भएको ग्रुप ग्रुप गरेर बोलाउँथेँ अनि सबैलाई सेलरोटी र अचार खानिदिने, त्यसरी खान दिन्थेँ। अचेल म पोल्दिनँ, अब यी बुहारीहरूले दिन्छन् यता दिन्छन् गरेकोले मलाई पुग्छ, त्यति भए दुई चारवटा यसो खाने त हो नि भनेर त्यति भए पुग्छ, अरूलाई खुवाउनु पनि पुग्छ, उनीहरूले बनाइदिन्छ।
उम्, उम्,
उनीहरूले सेल सेल पोलेर अनि 20-25वटा 20-25वटा दिनेले 20-25वटा दिन्छ, म पाउनेले 100-150 सेल हुन्छ।
बोल्नेले भन्दा पाउनेको धेरै भयो होइन? अनि भनेपछि अब हजुरले जस्तो सबैले विवाह गरेन भने त सृष्टि चल्दैन होला फेरि।
होइन, यो चाहिँ कुरो सही हो। अब हामी मान्छेमा, प्राणीमा सबभन्दा कुशल सक्षम बनाएको आइमेलाई भयो।
उहुँ,
सृष्टिकर्ती, यसले सृष्टि गर्नुपर्छ।
उहुँ,
लोग्ने मान्छेले त के गर्छ, यसो बिजन हालिदिन्छ होइन, त्यो बिजनलाई आफ्नो रगत दिएर, आफ्नो भावना दिएर, आफ्नो अनेक दिएर 9 महिना तक त्यसलाई पालन पोषण गरेर बाहिर निकालेर 10 महिना भएपछि बाहिर निकालेर त्यसको पहिलो टिचर को हुन्छ?
उहुँ, उहुँ।
आमा हुन्छ।
आमा।
भने त्यस्तै आफ्नो कुशलता, आफ्नो वात्सल्यता, आफ्नो माया, आफ्नो ममता सब ओइराएर मान्छेलाई मान्छे बनाएर तपाईँहरू सृष्टि गर भनेर पठाउने आमालाई अहिले झुत्रो बनाएको छ, थाङ्नो बनाएको छ सारा पुरुषशासी समाजले।
उहुँ, उहुँ,
अब त्यो स्वास्नी मात्रै भएर पुगेन, अब त्यो सबै चिजमा आफूभन्दा तल हुनुपर्छ।
उहुँ,
यसो एक वचनमा अलिकति घरमा बुद्धिशाली कुरा गऱ्यो भनेदेखि लोग्नेलाई रिस उठिहाल्यो, मभन्दा जान्ने भएर बोल्दी रहेछ यो त भनेर।
उहुँ।
भने त्यस्तो सबै त त्यस्तो हुँदैनन्, अरूले धेरैले आइमे मान्छेका बुद्धि, तर जो आइमे चाहिँ चतुरो छ, बाठी छ, टाठी छ, घर राम्रो चलाउँछ, त्यसको घर राम्रो हुन्छ बाबु।
हो।
चाहे त्यो लोग्ने मान्छे जस्तो प्रकारको होस्, जड्या होस्, चोर होस्, डाका होस्, फटा होस्, तर स्वास्नी चाहिँ गति लाग्दी छ भनेदेखि त्यसले घर सम्हालेको हुन्छ।
स्वास्नी गतिली भए घर गतिलो हुन्छ।
लोग्ने गतिलो हो, स्वास्नी बिना कामी छ भने त्यो घर कहिले सब उँभो लाग्दैन, उँभो लाग्दैन।
उहुँ,
त्यसो भएको हुनाले अब आइमे पनि त्यस्तै भए। अब अहिले मध्यकली छ।
उहुँ,
हाम्रो धर्मशास्त्र, हाम्रो पुर्खाहरूले पहिले अब हजारौँ हजारौँ वर्ष पहिले लेखेको वेद पुराणहरूमा मध्यकली भएपछि के हुन्छ भन्दा मध्यकलीमा गाईले गु खान्छ, आइमेले लोग्ने मान्छेका पोसाकहरू लाएर लोग्ने मान्छेका फेसन गर्छन्, लोग्ने मान्छेहरूले बाहुनले जाँड रक्सी खान्छ।
उहुँ। हजुर।
यो सबै लेखेको छ बाबु, उपनिषद यो 18 पुराणमा सबै लेखेको, लेखिराखेको छ त्यो जमानामा हजारौँ वर्ष पहिले कसरी जानेको भविष्यवाणी गरेको अहिले साकार भएको छ।
उम्, उहुँ। भविष्यवाणी अहिले छ हजुर।
त्यहाँ मैले गाई पालेको, मान्छेको गु देख्नै नहुने, यत्रो मुख भएर जाने खानु, कुकुरले खाए जस्तो गाईले।
गाईले।
आई मान्छेहरू सबै लोग्ने मान्छेको पोसाक लाएर हिँडेको छ, पोसाक लाएर हिँडेको छ। म जस्ती बुढीले नि पाइजामा लाएर बसेको छु।
गलेट लाउनु भएछ होइन यो गुरुङहरूको।
यो चाहिँ मेरो अब आफ्नो गुरुङ पोसाक भनेर लाउँछु भने यस कारणले यो मध्यकली भएको छ। अब आउने युग चाहिँ र सत्यको युग आउँछ। कलियुग पछि कलङ्की युग आउनुपर्छ। अनि त्यो कलङ्की युगमा चाहिँ र केही सत्यता आउँछ भनेको अब हेर्नुहोस् त कस्तो देशान आएको यो के अरे करुणा भसक्कै।
उहुँ। कोरोना र सोरोना भने कोरोना सोरोना।
अब अहिले दिनको लाख एक लाख एक लाख मान्छे पीडित भइरहेछ।
यो त खेल हो भन्छन् नि त, मलाई त खेल जस्तै लाग्छ आमा, साँच्चै नढाँटी भन्नुपर्दा।
मान्छे मरेको पनि त छ नि।
यो त्यो कोरोना भन्दा बढी त अरू रोगले मान्छे कति मरिरहेछन् नि, त्यो चाहिँ लेखाजोखा छैन। यही एउटा कोरोना भनेको छ, कोरोना भनेको छ।
अहिले त्यही लेखाजोखा त्यसैमा हालिदियो
अँ। अरू लेखाजोखा पनि यतै हालिदियो के त्यो भएपछि त।
हाल्यो भने। तर मैले चाहिँ सोचेको के भने यदि यो देशान हो भने सत्ययुग त पाप गर्ने मान्छे, नचाहिँदो मान्छे त मर्नु पर्यो नि त।
हजुर। मर्नु पर्यो नि त।
यस कारणले यी सबै मारेर अनि अब सत्ययुगको त सबै त के भयो होला त, विश्वभरिको सबै चिजमा खेलै गर्दा होला त सबैभरि।
अँ।
अब यदि खेलै गरे पनि त्यही खेललाई त तपाईँ हामीले त पत्याउनु पर्यो नि, किनभने एउटा देशले भने एउटा देशमा भने दुई देशमा होइन, सबै ठाउँमा भइरहेछ।
उहुँ। पत्याउनु पर्यो। सबै त्यो
अमेरिका जस्तो टप मोस्ट देशमा भइरहेछ, लन्डनमा सबभन्दा इमान्दारी यदि कोही कसो कुनैमा छन् भने ब्रिटिसहरूमा हुन्छ भन्छन्।
अँ। उम्, उम्, हो। उम्,
त्यत्रो गान्धीको एउटा असहयोग आन्दोलनलाई उसले बुझेर, अहिंसालाई उसले बुझेर त्यत्रो राष्ट्र पुरा कमान गरेर पुरा खाएर पचाएर बसेका मान्छेले पुरा ल तेरो मातृभूमि तँलाई भनेर जिम्मा लाएर गयो भने त्यस्तो देशले त त्यो चाहिँदो नचाहिँदो कुरो त हामी जस्तो इन्डिया जस्तो देशले गरे तापनि त्यस्ता देशहरूले त यो यसलाई यो होइन भनेर त नपत्याउनु पर्ने नि। ती देशहरूले जो गरिरहेछ त्यो
तिनै मान्छे छैनन्, मान्छे उयो सँगसँगै परिवर्तन हुँदै जान्छ।
यस कारणले यो केही न केही हो देशा र यसले मान्छे मरेको छ, यसले मान्छे पीडित भएको छ भन्छु म चाहिँ।
हजुर।
र यस कारणले अब यो युगलाई छाडेर अर्को युग अवश्य आउने छ, सत्यको युग आउला भन्ने आशामा छु।
हजुरलाई त्यस्तो लाग्छ? हजुर दिउँसो चाहिँ के गर्नुहुन्छ?
दिउँसो बाबु अखबार पढ्दा पढ्दा 9 बजिहाल्छ। 9 बजेपछि भात खान्छु।
हजुर।
भात खाएपछि मञ्चले त्यही बेलामा लेख्न थाल्छु। म दिनका दिन अहिले तपाईँहरूलाई मेरो रजिस्टरहरू देखाउँला। म करिब 5वटा, एउटा दुईवटा यति मोटो मोटो छ, हजार हजार 1200 भल्युमको रजिस्टर त पुच्छरबाट पेज नम्बर लेखेर कविता लेख्दै ल्याउँछु, माथिबाट तलबाट पद्य, माथिबाट गद्य लेखेको छु।
हजुर।
जे आउँछ त्यही लेख्ने, यो लेख्नुपर्छ भन्ने केही छैन।
उहुँ, उहुँ,
पहिले पहिले कथा, विचार, दर्शन आदि सोच्थेँ, सुख दुःख समाजको छ।
उहुँ,
अहिले त खालि बुढौलीको त्यही ग्रन्थ नै आउँछ, बुढौलीको कुरै आउँछ, बुढौलीको विचार आउँछ, बुढौलीको प्रभाव आउँछ, त्यही लेखिदिन्छु।
उहुँ,
अब अहिले त्यहाँ भद्रकुमारी गले सेवा सदनमा ज्येष्ठ नागरिकको हाम्रो उम्रको परिवर्तन भएपछि हामीमा कसरी परिवर्तन हुन्छ, कस्तो प्रभाव पर्छ, त्यो सबै चिजको शोध र खोज हस्पिटल एउटा बनाउन खोजिरहेको छु।
उहुँ, उहुँ, उहुँ,
अनि त्यो सोच्छु यो मैले लेखेको चिजहरू त्यसमा काम आउला भनेर त्यसमा काम आउला भनेर एउटा मोटो रजिस्टरमा चाहिँ आफ्नो आफूविधि, अर्को रजिस्टरमा चाहिँ र अहिले जमानाको आफूविधि, हगि जमानामा अहिले कस्तो कस्तो घटना घटेको छ, कस्तो कस्तो समस्याहरू उठेको छ, कसरी ती समस्याहरूको समाधान भएर गरेका छन्, सक्नेले नसक्नेले त्यो समाधान समस्याहरूलाई कसरी हेरेको छ, त्यसले कस्तो प्रभाव समाजलाई पारेको छ, यस्तै यस्तै लेख्छु।
उहुँ। उहुँ,
कवितामा पनि यस्तै आफ्नै कुरो आउँछ, यसो गरेर लेख्छु।
उहुँ। मान्छे किन यति भ्रष्ट भएका होला नै आजभोलि? कहिलेकाहीँ लाग्दैन यहाँलाई सोच्दाखेरि? पैसाको मात्रै पछि लागेको देखिन्छ।
यही त सबैभन्दाखेरि बिग्रेकै त्यही चिज छ, त्यही चिज छ।
नेतादेखि जनतासम्म।
कोही प्रत्येक मान्छेमा अब सबैजना राम बन्न थाले, सबैजना कृष्ण बन्न थाले, सबैजना बुद्ध बन्न थाले, सबैजना गान्धी बन्न थाले भने अनिखेर त समस्यै भएन।
उहुँ,
यस कारणले हामी प्राणी चाहिँ स्वार्थी हुन्छ, अघि आकर्षित हुन्छ, लोभ लालच, यसो मिठो खाने, राम्रो लाउने, आफू मात्रै सुखी रहने, आफू मात्रै आराम गर्ने, यो प्रत्येक प्राणीको चाहना हो, त्यो चाहना हो।
उहुँ, उहुँ,
त्यस चाहनालाई जसले मार्नु सक्यो, आफ्नो स्वार्थको चाहनालाई, आफ्नो आरामलाई, मिठो खाने मनलाई, राम्रो लाउने मनलाई यदि हामीले मारेर अरूको पनि ख्याल राख्ने, अरूको पनि पीडालाई बुझ्ने भयो भने अनि त्यसमा मान्छेपन आयो।
उहुँ,
त्यो मान्छेले आफ्नो कर्तव्य निभाइराखेको छ भनेर हामीले सोच्नु सक्छौँ।
उहुँ।
र यस्तै यस्तै चिजहरू हो बाबु। स्वार्थले गर्दाखेरि मान्छेलाई, लोभले गर्दाखेरि मान्छेलाई, लालचले गर्दाखेरि मान्छेलाई यो सबै यस्तो भइराखेको छ। यसरी सारा जिन्दगी यस्तो भएको छ, मान्छे यस्ता भएका छन्, यो सबै कारणले।
यस्तो भइरहेको छ।
अब तपाईँ सोच्नुहोस्, हामी आइमेलाई त यस्तो उत्तम चिज सृष्टिकर्ताले सृष्टि गरेको हो कि त्यो उत्तम चिज आज पनि त्यसको तुस छँदैछ, हामी त्यसलाई मानिरहेका छौँ।
उहुँ,
मान्छेलाई के चाहिन्छ? बल, बुद्धि अनि सम्पत्ति।
उहुँ, उहुँ,
तीन शक्ति भएदेखि चाहिँ मान्छेले जे पनि गर्नु सक्छ।
उहुँ,
अब त्यसको बुद्धिको अधिदात्रीको सरस्वती, सरस्वतीको नारी, अनि पावरको अधिदात्रीको दुर्गा, दुर्गाको नारी, पैसाको सर्वेसर्वाको लक्ष्मी, लक्ष्मीको नारी भने यसरी आइमेलाई यसरी शक्ति दिएर भगवान्ले पहिले नारी सृष्टि गरेको, आमा बनाइदियो उसलाई, सृष्टिकर्ती, जन्माउने।
उहुँ,
मान्छेले मान्छे जन्माउनु भनेको सानो कुरो होइन नि बाबु, बाफ्रे बाफ्रे।
उहुँ, पक्कै पनि।
एउटा बिजनको अब यो चाहिँ त्यो अङ्कुर हो भने चाहिँ एउटा सानो थोप्ला जस्तो हुन्छ, त्यस्तो चिज पेटमा हालिदिएर उसले आफ्नो ताकत, आफ्नो क्षमता, आफ्नो सबै बलबुता, तन मन धन रगत सबैले मान्छेले मान्छे एउटा सृष्टि गरेर निकाल्नु भनेको सानो कुरो होइन। त्यति क्षमता दिएको आमालाई अहिले यस्तो बनाएर राखेको छ, थाङ्नो
उहुँ,
झुत्रो बनाएर केही नजान्ने बनाएर राखिदिएको छ। र तैपनि उसले आफ्नो कर्तव्य त्यो बच्चालाई त जति नजान्ने बाउलाई हुन्छ मानसिक स्थिति ठिक नभएको, तर त्यो नानीलाई छोड्दैन नि त्यसले, अरू सब चिज छोड्छ उसले, आफूले जन्माएको नानी चाहिँ झुन्डाइराखेकै हुन्छ, त्यसले दुध खुवाएकै हुन्छ, त्यो बाउलाईले पनि दुध खुवाएकै हुन्छ।
उहुँ, छोड्दैन। अँ, पक्कै पनि।
मानसिक स्थिति ठिक नभएका आइमाईले पनि त्यो नानीलाई चाहिँ केही न केही संरक्षण गरेकै हुन्छ।
कहिले छोड्दैन उसले।
त्यस्तो बेलामा पनि त्यो आमाको कर्तव्य निभाउनु उनीहरूले छाडेको हुँदैन। अन्त यसरी आइमेलाई त्यस्तो बनाएर अब अहिले बुझ्दैनन् यी सबै, सारा विकास निर्माण सबको लिएर यी लोग्ने मान्छेहरू बसेका छन् लगाम समातेर।
उहुँ,
अब खुस्किएको छ कहाँ भन्दाखेरि त्यो आइमेलाई योग्य बनाउनुपर्छ।
उहुँ,
तपाईँ सुखी हुनु छ भने आधा अङ्ग त तेरो अपाहिज भएको छ आइमेहरू भने, यस कारणले योग्य आइमेलाई योग्य बनाउनुपर्छ, आइमेलाई योग्य ठाउँमा पुऱ्याउनुपर्छ, आइमेलाई योग्य काम गर्नु दिनुपर्छ। अब चाहिँ अलिअलि बुझेका जस्तो छन् है। ल छोरीहरूलाई अब साइकल दिनु पर्यो यसो भनेर भन्छन् जे भए पनि।
उहुँ,
र म भन्छु अब तपाईँहरू आएको यस्तो इन्टरभ्यू लिनु आएको बेलामा यदि हामीले उन्नति गर्नु छ, प्रगति गर्नु छ, देशको विकास गर्नु छ, जुन बेलामा गोविन्द लोहनीको तेरो पालोको मान्छे हो एउटा ऊ निकालिदिए भनेर भने, एउटा आर्टिकल लेखिदिए भने, अनि उसैको किताब ल्याएको रहेछ, त्यो गरेको गोर्खापत्रमा नै एउटा गोविन्द लोहनी सम्बन्धी एउटा आर्टिकल लेखे एकजना भाइले।
उहुँ,
त्यो पढेपछि साह्रै योग्य मान्छे हुनुहुँदो रहेछ उहाँ गोविन्द लोहनी चाहिँ। अनिखेरि अब उहाँ सबभन्दा पहिले यो आर्थिक राष्ट्र ब्याङ्क गठन गर्दाखेरि त्यहाँको अनुसन्धानात्मक ऊ मुख्य मान्छे उहाँलाई बनाएर छ। अनिखेरि त पाकिस्तानमा एम्बेसेडर बनाएर जाँदा जियाउल हकले राजा वीरेन्द्रलाई के भनेछ भने यो मान्छेलाई चाहिँ तपाईँ छिटै सरुवा नगरिदिनु, यो मेरो भाइ जस्तो छ, मलाई धेरै उच्च स्तरको सल्लाह दिन्छ यो तपाईँको एम्बेसेडरले, यस कारणले मलाई त्यसको सल्लाह चाहिएको छ, अनि यसलाई सरुवा छिटै नगरिदिनु भनेर अनुरोध गरेको थियो अरे।
उहुँ, उहुँ,
त्यस्तो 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 व्यक्तित्व पनि छन् मान्छेहरू त्यस्ता।
उहुँ।
गोविन्द लोहनी त्यस्तो हुँदछ। भूमि सुधार राजा महेन्द्रले भूमि सुधार लागू गर्दाखेरि त्यो भूमि सुधार सम्बन्धी किताब उहाँले लेख्नु भएको रहेछ भने अब यो सबै कुरो छ नानी।
धेरै छन् कुरा हजुरबाट समय मिलेसम्म हामी फेरि फेरि पनि आमासँग यसरी आएर कुरा गर्छौँ, समय मिलाइदिनु होला। आमाले पनि हामीले अरूको लागि जानकारी दियौँ भने एउटा ज्ञानभन्दा ठुलो यो युगमा, यो कलियुगमा अरू केही हुँदैन क्या।
अवश्य अवश्य।
अरूलाई ज्ञान दिन सक्नु पर्यो, हजुरसँग त्यो क्षमता छ।
हो बाबु, हो हो
अब हजुर त मोबाइल पनि चलाउनुहुन्न, अरू चिजहरू पनि चलाउनुहुन्न, त्यो कारणले गर्दाखेरि मात्रै पत्र पत्रिका र रेडियो हजुरको सहारा हो अहिलेको दिनमा। एकल जीवन बिताइरहँदा पनि आमा असाध्यै खुसी हुनुहुन्छ र कोही चाहिँ विवाहै नगरी बस्नु भएको छ अनि पछि गएर कतिजना डिप्रेसनमा गएको पनि देख्न सक्छौँ कि त्यस्तो हुँदै होइन, आफ्नो इच्छाको कुरा हुन्छ।
हो हो।
जीवनमा जसरी पनि खुसी हुन सक्नुपर्छ। यहाँले उदाहरणको रूपमा भद्रकुमारी घलेलाई हेर्न सक्नुहुन्छ। हामी धेरै कुराकानी गर्नेछौँ पछि पछि पनि। आमाको यति बेला चाहिँ खाना खाने पनि टाइम भएको मैले महसुस गरेको छु। धेरै धेरै धन्यवाद, हजुरलाई भेटेर साँच्चै मनैबाट खुसी लाग्यो।
ल, यसरी भेट्न आउनुभयो त्यसको लागि म हृदयदेखि यहाँहरूलाई धन्यवाद दिन्छु। हस्।
हस्।